तर मिडियामा जब जितु भाइ बोलिराख्दाखेरि चाहिँ अब असन्तुष्टि त सबैको मनमा भइ नै हाल्छ, कति बोल्ने कहाँ बोल्ने भन्ने मात्रै कुराहरू हुन्छ होइन। त्यस कारणले गर्दा असन्तुष्टि मिडियामा पोखिहाल्नुपर्छ भन्ने पनि छैन नि त होइन। ऊ मेरो भाइ हो, भोलि अब सँगै काम पनि गर्न सकिन्छ होइन। आजै नै त्यसलाई फुल स्टप त लाउन पनि मिल्दैन नि होइन। त्यस कारणले गर्दा अब यो जुध्ने जुदाउने, जितुलाई रोस्ट गर्ने नगर्ने त्यो भनेको अर्को पाटो हो क्या। हामी फिल्ममा मात्रै छक्का पन्जा गर्छौँ, रिलेसनमा होइन।
सम्बन्ध राम्रो छ। तपाईँको मनमा पनि त्यो जितु दाइप्रति केही छ र छ भने भनिदिनुहोस्, किनभने उहाँले त मिडियामा भनिसक्नु भएको छ, केही भन्नु छ भने
होइन, केही मैले भनि पनि हालेँ, सबै कुरा मिडियामा भन्नु पर्दैन। जितुसँग मेरो असन्तुष्टिहरू होला होइन, नहुने भन्ने छैन, तर 10 वर्षदेखि जितु नेपालले हामीलाई त्यस्तो राम्रो राम्रो फिल्म दिनुभएको छ। अनि एउटा फिल्म बेग्लै खेल्दैमा जितु नराम्रो भन्न मिल्छ मैले भन्नु त? म त त्यसरी नै हुर्केर आएको मान्छे हो नि त। असन्तुष्टि होला नि, पछि भेटेर कुरा गरौँला, मिडियामा गएर मिडियाबाजी गर्नु जरुरी छ र छैन नि त। मेरो जितु भाइ हो होइन, हिजो पनि भाइ थियो, अहिले पनि भाइ छ। अब त्यो मिडियाको कुराहरूमा चाहिँ म चाहिँ लाग्दिनँ।
कतै पनि नराम्रो भन्दैन, नराम्रो पनि छैन मनमा पनि।
छैन, जितु मेरो भाइ हो, पहिला पनि भाइ थियो, अहिले पनि भाइ छ। उसको फिल्म एकदमै राम्रो होस्, किनभने एकदम धेरै मेहनत गरेको छ उसले पनि होइन। त्यो मेहनतले चाहिँ मेहनत साकार होस्, त्यो पनि शुभकामना दिन चाहन्छु। र फिल्म जुद्धेमा चाहिँ जितु मेरो पराए हो भन्ने होइन, त्यत्रो वर्षदेखि साथ दिएको आज बोलेर खत्तम पार्ने मैले भन्नु त
धेरै पुरानो साथीहरू तपाईँहरू त होइन, त्यो सहकार्य यो जुदा के अरे यो दुश्मनी मोल्नकै लागि दुश्मनी भएकै कारणले जुदायो भन्दो रहेछन् दुईवटा फिल्म चाहिँ होइन, त्यो त होइन नि होइन, दसैँ भएर गएको लाग्यो।
छैन, छ्या, त्यस्तो केही छैन। त्यस्तो दुश्मन भएको भए त अहिले काट्टामार त्यस्तो पनि भइहाल्थ्यो होला, त्यो अर्कै कुरा। त्यस्तो केही दुश्मनी छैन। जितु मेरो भाइ हो। बाह्र गाउँमा समीर भाइ विराज, उहाँ विराजजीले आफ्नो छोरा ल्याइरहनु भएको छ, आफ्नो इन्डस्ट्रीको लागि केही गरौँ भनेर सोच ल्याइरहनु भएको छ। त्यसमा त्यो झगडा गर्ने त्यस्तो खालको त गर्नै हुँदैन जस्तो लाग्छ मलाई। हो, बाहिर देख्दाखेरि त्यस्तो देखिन्छ, तर त्यस्तो कदापि पनि होइन।
ओके, हामी कमेडी दरबारको सेट सकिएपछि कुराकानी गर्दैछौँ। कमेडी दरबारमा कतिको कमेडी भयो भन्नको लागि चाहिँ केही समय कुर्नु पर्ला। छक्का पन्जा 5 विशेष कुराकानी भएको छ। हामीसँग दिपाश्री निरौला दिदी हुनुहुन्छ र वर्षा सुवाकोटी हुनुहुन्छ। यद्यपि छक्का पन्जाको टिम ठुलो थियो, कलाकारको टिममा पनि अब प्रमोसनमा हिँड्न परिहाल्यो, दौडिन पऱ्यो, व्यस्तता छँदै थियो होला। ओके, कस्तो रह्यो सुरुमा मलाई अनुभव सोध्न मन लाग्यो, किनकि कमेडी दरबार भर्खर भर्खर सुरु भएको, त्यसमाथि पनि विशेष गरी हास्य सोको तपाईँ त एकदमै ज्ञाता हुनुहुन्छ, अध्यक्ष भएर पनि ब्रान्ड बनाइसक्नु भएको एउटा होइन, तपाईँलाई अलिक बढी जज गर्न सक्नुहुन्छ होइन, कस्तो रह्यो अनुभव?
एकदमै रमाइलो भयो। म त आज गेस्ट भनेर आएको थिएँ, त्यो पनि बिर्सिरहेको थिएँ क्या, त्यति रमाइलो गरेर हाँसिरहेको थिएँ, रमाइलो गरिरहनु भएको थियो। र यो एउटा यो प्लेटफर्म यस्तो हो कि यो चाहिँ कमेडियनहरू जन्मिने ठाउँ हो क्या। र त्यो जन्मिँदाखेरि हामी अभियसली खुसी भइहाल्छौँ, किनभने विगत धेरै वर्षदेखि काम गरिरहेछौँ र एउटा कमेडियन आउँदाखेरि चाहिँ अब अर्को प्रभाव छोड्छ यो कमेडियनले भन्ने खालको हुन्छ। म त्यसरी नै हेरिरहेको थिएँ। ल र मेरो बेला बेलामा त्यो जज के अरे अध्यक्ष भएर बस्दाखेरिको मार्यो आगो भन्ने खालको फुत्की पनि रहेको थियो होइन। त्यो राम्रो लागेर नै हो होइन, मजा आयो। तर
धेरै दर्शकले तपाईँ त्यो कुर्सीमा बसेर आगो भन्ने चाहिँ मिस गरेको थियो कि होइन, आज चाहिँ त्यो पाउनुभयो होला। ओके, रोस्ट कति खानुभयो वर्षाजीले?
अलिअलि खाइयो, अब प्रोग्रामको प्याटर्न नै त्यही छ होइन, तर रमाइलो भयो, रमाइलो रोस्टिङ नै भएको थियो।
अब रोस्टसँग दिपा दिदी डराउनुहुन्न भन्ने कुरा त पछिल्लो समय भनौँ अलि अगाडिबाट देखिन्छ नै होइन, तपाईँले विभिन्न हानिरहन्छ नि होइन। वर्षाजी त ती धेरै अनुभव छैन होला कि त्यो रोस्ट खानेमा, अलिअलि पछिल्लो समय त भएको छ कि जस्तो लाग्छ। त्यो त कति डराउनुहुन्छ तपाईँ रोस्टसँग?
डर त त्यस्तो लाग्दैन, अब अहिले त जे कुरा पनि अब जस्तो प्लेटफर्ममा आएको छ त्यही अनुसारले लिने भन्ने कुरा नै दिमागमा हुन्छ। त्यसले गर्दाखेरि अब त्यति धेरै युज टु चाहिँ छैन, तर भए पनि त्यसलाई त्यति धेरै सिरियसली चाहिँ लिइँदैन।
केही समयको रमाइलो होइन। दिपा दिदी, अब खासमा अहिले यतिखेर चाहिँ छक्का पन्जा 5 विशेष रोस्ट चाहिँ केटाहरूले निकै धेरै बनायो होलान् होइन, किन भन्दाखेरि अब एकैचोटि 3टा फिल्म आउँदैछ, त्यसले त कमेडियनहरूलाई खुराक बनि नै हाल्यो होइन। अनि त्यो विषयमा कतिको रोस्ट खानुभयो, खाइसकेपछि रोस्ट भइसकेपछि तपाईँले मनमा केही कुरा लिने खालका त्यस्ता छन् कि छैनन्?
मलाई चाहिँ के लाग्छ भने देश चलाउनेले त रोस्ट खाइरहेछन् भने फिल्म चलाउने नखाने कुरै भएन होइन। मलाई त नर्मल लिन्छ यस्तो कुरालाई। र फिल्म जुधेको कुरा गर्नुभयो, फिल्म स्वस्थ प्रतिस्पर्धा तरिकाले फिल्म आउनुपर्छ होइन। अनि मैले एउटा भनेको पनि छु, के अरे ज्वाइँ साहब चाहिँ 12 गाउँबाट आए तर त्यसमा छक्का पन्जा मिसिँदैन भन्ने खालको एउटा हुन्छ नि। सबै तिनटै फिल्म चल्नुपर्छ। नेपाली दर्शकले आफ्नो टेस्ट अनुसार फिल्म हेर्नुहुन्छ होइन, न कि हाम्रो मात्रै फिल्म हेर्नुहोस्, त्यस्तो त म कदापि भन्दै भन्दिनँ। सबैले मेहनत गर्नुहुन्छ फिल्म बनाउन। हेर्नु अहिलेको दिनसम्म पनि हामी रात दिन खटिरहेछौँ, कति गाह्रो छ होइन, गाह्रोको बावजुद पनि मजा चाहिँ लिइरहेछौँ फिल्म बनाउन, किन दर्शकहरूले एकदम धेरै एप्रिसिएट गर्नुभएको छ, गीतलाई मन पराइदिनु भएको छ होइन। र एउटा गीत आउँदाखेरि त्यत्तिकै वाह वाह, अर्को गीत आउँदा त्यत्तिकै वाह वाह भनेपछि त्यो एउटा माया हो नि त। र रोस्ट भन्ने कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने रोस्ट कोही पनि मान्छेको रोस्ट गरिन्छ भने त्यो मान्छे केही छ,
नत्र बन्दैन होइन।
नत्र चाहिँ बन्दैन फेरि।
अब अरू बेलामा चाहिँ शुक्रबार प्राय दुईवटा फिल्म त आउँछन् नै होइन, तर जब छक्का पन्जासँग कुनै पनि फिल्म जुट्छ नि त्यो देशैभरि न्युजै न्युज बन्ने, रोस्टै रोस्ट बन्ने, एपिसोडै एपिसोड बन्ने, किन हुन्छ यस्तो?
त्यो रमाइलो पनि हो। हाम्रो त एउटा अनुभव के छ भने 6 एकान 6 बनाउँदाखेरि 4वटा फिल्म जुध्या थियो होइन। त्यो पहिलो अनुभव थियो, पहिलो त्यतिखेर झन् कति धेरै डर थियो होला हामीलाई, कति धेरै होइन एन्जाइटी जस्तै पनि भइसकेको थियो 6 एकान 6 बेलामा। त्यतिखेर त आत्तिएनौँ भनेपछि अब फिल्म जुध्नु चाहिँ अब धेरैवटा फिल्म बनिरहेको हुन्छ, जुध्नुभन्दा पनि अब कुन फिल्म राम्रो छ भने दर्शकले आफै जज गर्नुहुन्छ होइन। हामी चाहिँ जुध्छौँ एकदम भिड्ने हो भनेर होइन, जितुलाई पनि शुभकामना छ, उता समीर भाइलाई पनि शुभकामना छ र हामी त्यसरी नै मेहनत गरिरहेछौँ, हामी आफैलाई पनि शुभकामना छ भने जस्तै सबैले माया गर्नुभएको हो। त्यसलाई रोस्टको मात्रै कुरा लिँदैन, रोस्टमै टेस्ट छ।
पक्कै पनि फेरि दसैँ भनेको के हो भने अलिक धेरै छुट्टी मनाउने अथवा अलिक त्यो भ्याकेसनमा अहिले अरू बेलामा गराउनु भन्दा त्यो तिनवटा चारवटा पनि धान्ने बेला हो नि त, त्यो धेरै दर्शकहरू हुल लाउने बेला हो। वर्षा चाहिँ हजुरको लागि कतिको अलिक बढी यो पटक छक्का पन्जामा, त्यसमाथि दसैँ चर्चा छुट्टै छ, एउटा ब्रान्डसँग जोडिन पाउँदा कस्तो लागिरहेको?
हजुर हजुर, डेफिनेटली एकदमै खुसी लागेको छ, एकदमै एक्साइटेड छु म चाहिँ, किनभने विश्वास छ चलचित्र एकदमै राम्रो पनि बनेको छ। मैले विगतमा हेरिरहेका छक्का पन्जाका सिरिज भन्दा पनि अझै धेरै मेहनत गरेर अझै उत्कृष्ट बनाउने प्रयास सबै टिमबाट भएको छ जस्तो लाग्छ मलाई र त्यो रिजल्टको लागि म एकदमै एक्साइटेड पनि छु। र अब एउटा दसैँको माहौल छ, यसै पनि यो एउटा वर्षको उत्सव भने जस्तो भयो, त्यसमा पनि अब धेरै चलचित्रको पनि महोत्सव जस्तो भएर होइन, त्यहाँ तिन चारवटा अप्सनहरू छ अडियन्सहरूलाई पनि हेर्नको लागि। सो मलाई चाहिँ त्यो अब कम्पिटिसन भन्दा पनि एउटा उत्सवको रूपमा लिएर सबैजनाले आफ्नो टेस्ट अनुसारको फिल्म हेर्ने एउटा फेसिलिटी छ यसपालि चाहिँ। सो मलाई चाहिँ एकदमै रमाइलो लागेको छ।
ओके, अब केही कथाको कुरामा जस्तो दीपक राज गिरी राजा हुनुहुन्छ छक्का पन्जामा, प्राय राजा सुन्छौँ, अब रानी बनाउने दौडधुप हुन्छ क्या धेरै सिरिजमा, यति बेला तपाईँ रानी हो कि को हो खासमा? अब त्यो अलिअलि यो गीत विशेष टिजर विशेषहरू विशेष चर्चा भनिदिनुहोस्, अब तपाईँ नै रानी हो यो पटक?
अब
उयसमा म भन्छु
पर्दाभित्रको सायद म हुन सक्छु, तर पर्दा
राजाको पहिला रानी थियो, अहिले महारानी छिन्।
बाहिरको चाहिँ जहिले पनि सबै यसपालि त अब झन् दिजुकैबाट डिरेक्सनको ऊ भएको छ होइन, त्यसले गर्दाखेरि हाम्रो सबै टिमको रानी चाहिँ दिजु नै हो। तर अब अडियन्सले एउटा क्यारेक्टरको रूपमा हेर्दाखेरि चाहिँ प्लस अब गीतहरूमा देख्दाखेरि चाहिँ सायद हुनसक्छ, अब चलचित्र हेरेपछि थाहा हुन।
हुनै पर्यो, किनकि राम्रो हिरोइनले ल्याइसकेपछि के बनाउने त रानी नबनाए होइन। त्यसो अब तपाईँ त पर्दा
तर वर्षाले यस्तो राम्रो काम गरेको छ है। वर्षाको मैले अब धेरैवटा फिल्म त हेरेको थिएँ, तर आफ्नो फिल्ममा राखेर मात्रै होइन कि मलाई वर्षाको चाहिँ डेप्थ एक्टिङ चाहिँ यसपालि छक्का पन्जा 5मा हेर्न पाइन्छ जस्तो लाग्छ।
तर त्यो चाहिँ अब टिममा पनि भर पर्ने कुरा हो र डिरेक्टरले कति एउटा आर्टिस्टलाई एक्सप्लोर गर्न सक्छ भन्ने पनि कुरा हो। मलाई पनि आफूले आफू एकदम धेरै एक्सप्लोर भएको र एकदम धेरै ग्रोथ फिल भएको चाहिँ छक्का पन्जा सेटमा आइसकेर हो, किनभने मेबी उहाँहरूले बुझ्नुभयो होला कति कति काम निकाल्न सक्ने भन्ने चाहिँ डिरेक्टरकै हात हुन्छ जस्तो लाग्छ। सो त्यसले गर्दाखेरि चाहिँ म एकदमै ग्रेटफुल छु यसपालि। मलाई अलिकति डिफ्रेन्ट देख्न पनि सक्नुहुन्छ, त्यसको चाहिँ सबै क्रेडिट चाहिँ डिरेक्टर र टिमलाई नै जान्छ।
ओके, दिपक, यो छक्का पन्जा नामले चाहिँ धेरै धेरैलाई रोस्टको विषय पनि बनाउँदो रहेछ। तपाईँहरूले धेरै छक्का पन्जा गर्नुभयो, अब आउँछ जितु दाईको कुरा ठोकिन, किनकि यति धेरै रोस्ट बन्छ, यति धेरै न्युज बन्छ होइन, किन भन्दाखेरि तपाईँको पहिला टिममा हुनुहुन्थ्यो नि त, बाह्र गाउँसँग कम बनाएछ, किन भन्दाखेरि ऊ छुट्टैमा हुनुहुन्थ्यो होइन। छक्का पन्जा गरेरै निकाले जितुलाई भन्छन् खासमा होइन, यो खासमा अहिले त हुन त केही छैन, शुभकामना छ, त्यो फिल्म पनि चल्नुपर्छ भन्नुभएको छ होइन। अहिले पछिल्लो समय एकातिर मिडियामा गएर जितु दाई बोलिदिने, एकातिर दीपक दाईले सङ्केत दिएर स्ट्याटस राखिदिने गरिरहँदाखेरि बोलचालै छैन कि भन्छन् खासमा, यो दर्शकलाई क्लियर पारिदिनु हजुर।
होइन होइन, त्यस्तो केही होइन। एउटा फिल्म जुत्दैमा त्यो फिल्म लाग्दैमा बोलचालै बन्द हुने भन्ने छैन। तर मिडियामा जब जितु भाइ बोलिराख्दाखेरि चाहिँ अब असन्तुष्टि त सबैको मनमा भइ नै हाल्छ। कति बोल्ने कहाँ बोल्ने भन्ने मात्रै कुराहरू हुन्छ होइन। त्यस कारणले गर्दा असन्तुष्टि मिडियामा पोखिहाल्नुपर्छ भन्ने पनि छैन नि त होइन। ऊ मेरो भाइ हो, भोलि अब सँगै काम पनि गर्न सकिन्छ होइन। आजै नै त्यसलाई फुल स्टप त लाउन पनि मिल्दैन नि होइन। त्यस कारणले गर्दा अब यो जुध्ने जुदाउने, जितुलाई रोस्ट गर्ने नगर्ने त्यो भनेको अर्को पार्ट हो क्या। हामी फिल्ममा मात्रै छक्का पन्जा गर्छौँ, रिलेसनमा होइन।
सम्बन्ध राम्रो छ। तपाईँको मनमा पनि त्यो जितु दाइप्रति केही छ र छ भने भनिदिनुहोस्, किनभने उहाँले त मिडियामा भनिसक्नु भएको छ, केही भन्नु छ भने।
होइन होइन, केही मैले भनि पनि हालेँ, सबै कुरा मिडियामा भन्नु पर्दैन। जितुसँग मेरो असन्तुष्टिहरू होला होइन, नहुने भन्ने छैन, तर 10 वर्षदेखि जितु नेपालले हामीलाई त्यस्तो राम्रो राम्रो फिल्म दिनुभएको छ। अनि एउटा फिल्म बेग्लै खेल्दैमा जितु नराम्रो भन्न मिल्छ मैले भन्नु त? म त त्यसरी नै हुर्केर आएको मान्छे हो नि त। असन्तुष्टि होला नि, पछि भेटेर कुरा गरौँला, मिडियामा गएर मिडियाबाजी गर्नु जरुरी छ र छैन नि त। मेरो जितु भाइ हो होइन, हिजो पनि भाइ थियो, अहिले पनि भाइ छ। अब त्यो मिडियाको कुराहरूमा चाहिँ म चाहिँ लाग्दिनँ।
कतै पनि नराम्रो भन्दैन, नराम्रो पनि छैन मनमा।
छैन छैन, जितु मेरो भाइ हो, पहिला पनि भाइ थियो, अहिले पनि भाइ छ। उसको फिल्म एकदमै राम्रो होस्, किनभने एकदम धेरै मेहनत गरेको छ उसले पनि होइन। त्यो मेहनतले चाहिँ मेहनत साकार होस्, त्यो पनि शुभकामना दिन चाहन्छु। र फिल्म जुद्धेमा चाहिँ जितु मेरो पराए हो भन्ने होइन, त्यत्रो वर्षदेखि साथ दिएको आज बोलेर खत्तम पार्ने मैले भन्नु त
धेरै पुरानो साथीहरू तपाईँहरू त होइन, त्यो सहकार्य यो जुदा के अरे यो दुश्मनी मोल्नकै लागि दुश्मनी भएकै कारणले जुदाए भन्दो रहेछन् दुईवटा फिल्म चाहिँ होइन, त्यो त होइन नि होइन, दसैँ भएर कारण लाग्यो।
अनि छैन छैन, छ्या त्यस्तो केही छैन। त्यस्तो दुश्मन भएको भए त अहिले काट्टामार त्यस्तो पनि भइहाल्थ्यो होला, त्यो अर्कै कुरा। त्यस्तो केही दुश्मनी छैन। जितु मेरो भाइ हो। बाह्र गाउँमा समीर भाइ विराज, उहाँ विराजजीले आफ्नो छोरा ल्याइरहनु भएको छ, आफ्नो इन्डस्ट्रीको लागि केही गरौँ भनेर सोच ल्याइरहनु भएको छ। त्यसमा त्यो झगडा गर्ने त्यस्तो खालको त गर्नै हुँदैन जस्तो लाग्छ मलाई। हो, बाहिर देख्दाखेरि त्यस्तो देखिन्छ, तर त्यस्तो कदापि पनि होइन।
तिनवटै फिल्म हेरौँ होइन, किनकि बाह्र गाउँ नेपाली फिल्म हो, छक्का पन्जा नेपाली फिल्म हो होइन, ज्वाइँ साहब नेपाली फिल्म हो। यो झमेला अलिअलि हेरिरहँदाखेरि वर्षाजीलाई चाहिँ कस्तो लाग्छ? यस्तो अलिक मैले भोग्न पाएको थिएन अथवा आफ्नै फिल्ममा यस्तो भन्ने लाग्दैन?
मलाई त्यस्तो केही पनि लागेको छैन, किनभने अब मेरो फोकस भनेको अब यता अब मैले उहाँहरूलाई चिनेको अझै नजिक भएर चिनेको चाहिँ काम गरिसकेपछि हो। त्यसले गर्दाखेरि उहाँहरूको विगतमा के कस्तो के थियो भन्ने कुरा मलाई केही पनि थाहा छैन। र अब जिन्दगीमा होइन आफ्नै मान्छेहरू त केही पनि पर्मानेन्ट छैन जस्तो लाग्छ मलाई। र यति धेरै इन्डस्ट्रीमा यति धेरै मान्छेहरूसँग काम गर्दै गर्दाखेरि एउटा चलचित्र बनाउँदाखेरि लगभग 100 जनाको जस्तो टिम हुन्छ, त्यो 100वटा फरक मेन्टालिटी हुन्छ होइन। सो त्यहाँ विचारहरू अलिकति नमिल्न सक्छन्, सबैको एउटै सोच भन्ने हुँदैन। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो केही पनि अनहेल्दी केही पनि लागेको छैन। अब दसैँको माहौल छ, सबैलाई आफ्नो चलचित्र राम्रोसँग चलोस्, सबै अडियन्सहरूले हेरिदिनुहोस् भन्ने हुन्छ होला। र त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो केही पनि फिल भएको छैन। म चुप लागेर हेर्छु मात्रै, सुनिरहेको छु, हेरिरहेको छु। मैले धेरै कुरा सिक्ने मौका पाएको छु। मलाई त्यही कुरा नै छक्का पन्जा टिमसँग काम गर्दाखेरि धेरै एउटा टेक्निकल कुरा मात्रै नभएर हुन्छ नि, भोगाइका कुराहरू, एउटा सोचको कुराहरू, पर्सेप्सनको कुराहरू धेरै फरक पाएको छु मैले। जसरी उहाँहरूलाई पहिला काम नगर्दाखेरि चिन्थेँ, काम गरिसकेपछि उहाँहरू कति फरक, कति राम्रो हुनुहुँदो रहेछ, कति पोजिटिभ, कति मेहनत रहेछ एउटा चलचित्र सक्सेसफुल बनाउनको लागि। हामीले त फिल्म हेरिसकेपछि मात्रै जज गर्छौँ होइन, तर त्यो भित्रको मेहनत कति हुँदो रहेछ, कति सिरियसनेस हुँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै नजिकबाट मैले पनि निहाल्न पाएँ। त्यो नै मेरो लागि सबैभन्दा ठुलो लर्निङ थियो। यो अरू कुरामा चाहिँ मलाई त्यतातिर अब थाहा छैन त्यति।
यो वर्षमा एउटा दुइटा फिल्म हेर्ने हुन्छ नि, जो अङ्कल आन्टी बुवा आमाहरूको टोली छक्का पन्जा हेर्छु भनेर बस्दा रहेछन् अधिकांश। हामीले हेर्दाखेरि होइन, वर्षमा एउटा हेर्ने हो, दसैँमा जाने हो, छक्का पन्जा आइहाल्छ भन्ने चाहिँ त्यो बनिसकेको रहेछ। यसपालि यो छक्का पन्जा 5ले कति करोड कमाउँछ दिदी? आकलन त गर्नुभयो होला नि।
होइन, करोडौँ माया कमाउँछ। अब मलाई चाहिँ त्यस्तो लाग्छ। र किनभने पहिला पहिलाका चलचित्रहरूलाई यति धेरै माया दिनुभएको थियो, तपाईँले भनिहाल्नुभयो अङ्कल आन्टी हजुरबा हजुरआमा, भनौँ न 3 पुस्ते 4 पुस्ते नै दर्शकहरू हलमा आउनुहुन्छ, त्यो भनेको ठुलो आशीर्वाद हो नि त। अब त्यहाँ करोडौँ पैसासँग तुलना गर्न सक्दिनँ म त्यो मायालाई।
तैपनि तुलना गर्ने हो भने पनि सबैभन्दा फिल्ममा अहिलेसम्म नकमाएको इतिहास तोडिहाल्छ जहिले पनि छक्का पन्जाले होइन। त्यो पनि माया हो, माया हुँदा हुँदै पैसा कलेक्ट हुने त हो होइन। अरू फिल्म जस्तो मलाई सोध्न मन लागेको कि हुन त अब फेस्टिभलको बेलामा दुई तिनवटा फिल्म आइहाल्छ नि भन्ने आइ नै हाल्छ र हजुरलाई यो मिलेर जान सकिन्थ्यो भन्ने चाहिँ धेरै कुरा आउँदो रहेछ क्या। अरू बेला पनि किन ठोकिने, मिलाउँ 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 भन्ने हुँदो रहेछ। त्यो खासमा ल्याउने कुरा एउटै मितिमा ल्याउने कुराहरूमा मेकरमा छलफलै नभइकन आउँछ कि छलफल हुँदा हुँदै पनि नमिल्ने कुरा
होइन, छलफल त गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, किनभने सबै निर्माता जोगियो भने अर्को फिल्म बन्छ नि त, त्यसरी पनि हेर्नुपर्छ। र यसलाई फेरि म चाहिँ के भन्छु, फेस्टिभ मुड हो, एउटै घरका दाजुभाइ त छुट्टिएर भिन्न भएर काम गरिरहेका हुन्छन् होइन, भिन्न भएर दसैँमा सँगै आउँछन् नि त, यसरी नै लिनु न तपाईँहरूले पनि। भिन्न भिन्न भएको थियौँ, दसैँमा सँगै आयौँ, दसैँमा सँगै सबैलाई आशीर्वाद दिनु होला, त्यो पनि भन्छु।
यसपटक यस्तो रेकर्ड होस् कि तिनै फिल्मले यस्तो राम्रो व्यापार गरेछन् भनेर आओस् क्या होइन।
हजुर।
ओके, अब दसैँमै छक्का पन्जा 5, दसैँ विशेष थोरै कुराकानी गर्नु पऱ्यो। दसैँ कस्तो हुँदैछ,